हुँदैन बिहान मिरमिरमा तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। कवि भूपी शेरचन। पञ्चायत शासनको दमनमा लेखिएको क्रान्तिकारी कविता शहीदहरूको सम्झनाको यो पंक्ति यति शक्तिशाली थियो कि यसले दुई चार होइन सयौं सपुतलाई आफ्नो मातृभूमिका लागि बलिदान गर्न उत्तेजित गर्यो। आज हामीले उपभोग गरिरहेको स्वतन्त्रता र लोकतन्त्रको ठूलो श्रेय कवि शेरचन, यो कविता र ती नेपाल आमाका बलिदानी सपुतलाई जान्छ। ती सबैप्रति लाखौं लाख नमन छ। तर ती महान सपुतको बलिदानपछि बाँकी रहेका कपुतले हाम्रो राष्ट्रलाई खोक्लो पारिदिएका छन्। आजको यो नयाँ युगमा देश सपुतहरूको प्राण होइन पसिना मागिरहेको छ। हामी त यसका लागि तयार छौँ। के तपाईँ तयार हुनुहुन्छ? हुनुहुन्छ भने राष्ट्र युवा अभियान नेपाल तपाईँको साथमा छ। आउनुहोस्, सँगै देशको परिवर्तनको खाका कोरौँ। यदि तपाईँ किसान हुनुहुन्छ भने खेती गरेर क्रान्ति गर्नुहोस्। विद्यार्थी हुनुहुन्छ, पढेर क्रान्ति गर्नुहोस्। शिक्षक हुनुहुन्छ, पढाएर क्रान्ति गर्नुहोस्। व्यापारी हुनुहुन्छ, इमान्दारी साथ व्यापार गरेर क्रान्ति गर्नुहोस्। डाक्टर हुनुहुन्छ, राम्रो उपचार गरेर क्रान्ति गर्नुहोस्। पत्रकार हुनुहुन्छ, सत्य प्रकाशित गरेर क्रान्ति गर्नुहोस्। नेता हुनुहुन्छ, राजनेता भएर क्रान्ति गर्नुहोस्। केही पनि गर्नुहुन्न भने केही न केही गरेर, भाँडा मोलेरै भए पनि, गिट्टी कुटेरै भए पनि क्रान्ति गर्नुहोस्। किनकि हाम्रो मुलुकलाई दार्शनिक होइन कर्मयोगी हातहरूको आवश्यकता छ। हामी सबैले आआफ्नो काम इमान्दारी साथ गर्ने हो भने देश आफै बन्छ। आउनुहोस्, राष्ट्रिय युवा अभियान नेपालसँग मिलेर क्रान्ति गर्नुहोस्, देश बनाउनुहोस्। धन्यवाद।